कति टेन्सन लिनु, कति टेन्सन लिनु होइन। अब नहुने कुरा म नबोलौँ भन्छु, तर बोल्नुपर्छ, यसमा मैले बोल्नुपर्छ। I have to speak on this thing, किनभने मलाई लिटल नलेज is dangerous भन्ने कुरा पनि मलाई पक्का थाहा छ। मलाई धेरै राम्रोसँग ज्ञान पनि थाहा छैन, तर मैले जति बुझेको छु, मैले जति सुनेको छु, म बोल्न चाहन्छु। यो घटना हो सुनसरीको। सुनसरीमा अब धर्मको बारेमा लिएर के कुरामा गएर झगडा भयो, अनि पछि त्यो कुरालाई चाहिँ झगडा धर्मको नाममा झगडा हुन पुगेको छ। त्यो चाहिँ एकदम नराम्रो कुरा हो एकदम। म त त्यसलाई त के हो के हो भनेर म त सोचिरहेको छु। अब यसको सानो ब्याकग्राउन्ड चाहिँ के हो भन्दाखेरि बोलबम चलिरहेछ नेपालमा अहिले, I guess होइन, बोलबम भइरहेछ, साउन भदौ महिनातिर हुन्छ त्यो बोलबम, मलाई थाहा छ। बोलबमको दाजुभाइहरू फेरि कुल हुन्छ, खतरा हुन्छ। काठमाडौँमा पनि 2-4 हेक्टरको भूकम्प थियो, उहाँहरूले निकाल्ने नै हो ड्याङ ड्याङ डिजे म्युजिक लगाएर, which is not bad. उनीहरूको अब त्यो के हो तरिका होला, कल्चर होला, त्यो म बुझ्दिनँ होइन। तर हामीले देखेपछि यो बोलबम हो, अब यसले 5 मिनट यहाँ हल्ला गर्छ जान्छ, त्यसले जान दिन्छौँ हामीले, त्यसलाई वास्ता पनि गर्दैन थियौँ क्या। तर यहाँ चाहिँ केस कहाँनिर गएर ठोक्यो भन्दाखेरि मुस्लिम कम्युनिटीमा गएर चाहिँ त्यो हल्ला भयो होइन। मुस्लिम त्यो पास हुनुपर्ने ठाउँ या त्यहाँ मन्दिर जानुपर्ने ठाउँ चाहिँ त्यो यिनीहरूले पोस्टर पनि टाल्छ नि त फेरि। अब पोस्टर सोस्टर टालेको कुरामा पहिल्यैदेखि सानोतिनो झगडाहरू थियो होला, कोल्ड वारहरू थियो होला, तर यो लाउड म्युजिक हुन्छ चाहिँ ढुङ्गासुङ्गा हानाहान गरेर बाजाबाज गरेर सानो झगडा लगेर ठुलो भयो, मान्छे नै मारामार भयो। अब के भयो, पुलिसहरूले बन्दुक चलाउने आदेश कसले दिन्छ बे? हे म त यो पनि सोध्छु त, मुला बालेन बालेन होइन भन्छ, कसले दिन्छ, किन हान्छ ड्याङ कि ड्याङ। अब यो कुरा छोडिदिउँ होइन। तर तिमीहरूले एकदम गलत कुरा गरिरहेछौ, एकदम नराम्रो कुरा गरिरहेछौ होइन। हुन त म एकदम राम्रो आफ्नो ब्याकग्राउन्ड पनि दिउँ, म राम्रो परिवारबाट आएको, जति नै स्कुलमा मलाई जति नै मास्टरहरूले पढायो, जति नै म्यामहरूले पढाउनु भयो, उहाँहरू एकदम राम्रो रेस्पेक्टेबल राम्रो ठाउँबाट आउनु भएको थियो। मलाई यो छाडा बोल्नुपर्छ यो त्यो भन्नुभएको थिएन, तर समय र परिस्थितिले गर्दाखेरि म आफै त्यो ठाउँमा पुगेँ, म आफैले बोल्न सिकेँ, म आफै बोलिरहेछ। कतै इनकेस यो भिडियो मेरो परिवारको मेम्बरले मेरो अनुहार मात्र छिसिक्क देख्यो भने स्किप हानिदिउँ है प्लिज है। राणाहरू तँहरूलाई ए सरी, तर मैले भन्दा चाहिँ यस्तो कुरामा झगडा गर्ने होइन कि तिमीहरू अंश बन्नको नाममा त्यो गरमा काटाकाट गर, मारामार गर होइन, तिमीहरूको पर्सनल चिज we don't give a fuck about it, but धर्मको कुरा लिएर किन झगडा गर्छ बे? अब त्यहाँ हिजो मान्छे मऱ्यो, न मुस्लिमको त भगवान् आयो न हिन्दूको भगवान् आएर बचायो, बचाएन नि। कसको छोरा हो, कसको बुढा हो, कसको दाजुभाइ होला, कसको मामा होला, मऱ्यो नि त, मऱ्यो त, मरिसक्यो, अब त लस भयो नि त होइन, भयो नि लस। अब जे कुरा पनि फेरि सरकारलाई दोष लाग्छ, के भयो तिमीहरू? मलाई भोलि बिहान म हग्न सकेन, म सरकारलाई दोष दिनु जाऊँ? छैन छैन, भेजा खाली हो, रित्तो हो लामोहरू। अब कुरा चाहिँ कहाँनिर गएर मलाई एकदम दुःख लाग्यो भन्दाखेरि मासला हामी नेपालीहरू त अब यो हिमालतिर बस्ने मान्छेहरू Chinese Chinese, Korean Korean, Japanese Japanese जस्तो हुन्छ होइन। पाहाडतिर बस्ने मान्छे छुट्टै हुन्छ, तराईतिर बस्ने मान्छे Indian Indian, Pakistan Pakistan, Sri Lankan Sri Lankan जस्तो हुन्छ नि त हो। सबैले भने होइन, त्यस्तो देखिन्छ क्या यसो हेर्दाखेरि ओभरअलमा। अनि विदेशतिर गयो भने वेयर you from भन्दाखेरि I'm from Nepal भन्छ। I'm from Nepal, Nepal where where भन्ने वेयर वेयर, अब मलाई के भन्ने त्यसलाई, India there, China here, in between Nepal भनेर कति भन्ने। अनि त्यो जब अब कन्भर्सेसन तातिन्छ नि त, कन्भर्सेसन तातिन्छ, हाम्रो देशमा यस्तो छ उस्तो छ भन्दाखेरि त हामीले यो होइन रिलिजनको कुरा पनि आउँदाखेरि त हाम्रो देशमा यस्तो रिलिजन भन्ने पक्का हुँदैन। अब त्यही त हो नि, रिलिजन भनेको पक्का मतलब रिलिजन फिक्स यही नै हो भन्ने चाहिँ छैन होइन। जसले जे धर्म मनाउँदा पनि आफ्नो मन खुसी हो। अब मैले त एउटा टपिकमा लेखेको नै थिएँ त्यो पढ्ने बेलामा पशुपतिको बारेमा। पशुपति यस्तो यस्तो ठाउँ हो जहाँ चाहिँ साउथ एसियाको एकदम खतरा हिन्दू टेम्पल हो, तर त्यो भित्र चाहिँ मुस्लिम पनि जान पायो, बुद्धिस्ट पनि जान पायो। मैले देखेको पनि छु कि त्यो आरती हेर्ने बेलामा एकजना मान्छे साइडमा बसेर एउटा मुस्लिम मान्छेले त्यो म्याट बिछाएर त्यो प्रेयर पनि गरेको देखेको छु क्या। नो बडी वाज डिस्टर्ब, कोही बेला बाधै थिएन, आफ्नो आफ्नो काम गऱ्यो, आफ्नो आफ्नो गयो हिँड्यो। तर तिमीहरू आज यही कुरामा लाएर झगडा गरेका छौ लामाहरू। एउटै चिज थियो कि सेकुलर कन्ट्री भन्ने चिज। एउटा दाइले भन्थ्यो क्या, अब के काम बिग्रियो भने ब्रो कलेज गएको छ भने हो गएको, कोहीले काम बिग्रियो भने कलेज गए पो नलेज हुन्छ भन्थ्यो क्या। हो कलेज जानुपर्छ क्या नलेज हुनलाई, बुझेनौ? नराम्रो भन्न खोजेन, तर यो टर्म यस्तै छ, यो कन्डिसन यस्तै छ, यो सिचुएसन यस्तै छ, तिमीहरूलाई कलेज गएपछि बल्ल नलेज हुन्छ क्या। एउटा दुईवटा हरफ छ क्या नेसनल एन्थममा, के हरफ छ थाहा छ? मैले बिर्स्यो क्या हो। एउटा हरफ छ पह मासला, एउटा हरफ छ, दुईवटा हरफ छ। बहुल जाति, बहुल जाति, भाषा, धर्म, संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
यो लामा यत्तिकै नेसनल एन्थम भएको हो होइन नि। हजारौँ मान्छेहरूले, हजारौँ पढे लेखेका मान्छेहरूले त्यसलाई एप्रुभ गरेर ओके यो दामी छ, यो बेस्ट छ भनेर राखेको हो नि त। यो दुईवटा हराप तिमीहरूले स्कुलमा कलेजै नगए पनि 10 क्लाससम्म पढ्दाखेरि या त कोहीले 8 पास गर्यो होला, कोहीले 5 पास गर्यो होला, मिनिमम पनि 5 क्लास पास गर्दाखेरि 5 वर्ष त तिमीहरूले यो दिनकै रट्या हो नि। आँखा बन्द गरेर छातीमा हात राखेर यो गीत गाएको हो नि। मासला। अब नेपालको बारेमा अब यसै लेख्दा पनि Nepal is a secular country भनेर टक्क ल्याएर फुल स्टप हान्थ्यो। अब त चेन्ज भइसक्यो भाइ, अब त is Nepal secular country भनेर क्वेसन मार्क्स गर्ने बेला भयो कि यहाँ त। कस्तो हरामीहरू रहेछ, किन झगडा गरे? अरू जेसुकैको बारेमा झगडा गर, मैले भन्दैछु, मारामार गर, काटाकाट गर, लुटालुट गर, तर धर्मको नाममा झगडा नगर है। जहाँ ए मुख त नछाडौँ है, त्यही पनि यति हो कुरा, बुझिराख, मलाई रिस नउठाऊ।